नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। युरोप र पश्चिम एसियामा गरी दुई ठूला युद्धको मार खेपिरहेको विश्वमा अहिले पनि बजार भने हतियारहरूले नै तताइरहेको छ। नयाँ नयाँ शक्तिशाली हतियारहरूको विकास विस्तारदेखि नयाँ परमाणु सम्झौताहरू भइरहेका छन्। यसबीच चीनले सरकारी न्युज च्यानल सीसीटीभीले एकपटक फेरि दावी गरेको छ कि उसको J-10C लडाकु विमानले कतार एयरफोर्सको युरोफाइटर लडाकु जेटलाई एउटा नक्कली लडाईँका क्रममा 9-0ले हराएको छ। तर चिनिया मिडियाले यो अभ्यास कस्तो खालको हो भन्नेमा चाहिँ केही खुलाएको छैन। यसअघि जनवरीमा पाकिस्तानी मिडियाले पनि दावी गरेको थियो कि उसको एयरफोर्सले कतार एयरफोर्सको युरोफाइटर विमानहरूलाई 9-0ले नै हराएको थियो। सो विमान चीनमा निर्मित हो। अहिले चिनिया ब्रोडकास्टरले यसको पुष्टि गरेको हो। जनवरीमा कतारमा जिल्जाल 2 नामले एउटा वायुसेना अभ्यास आयोजना गरिएको थियो। गत वर्ष भारत पाकिस्तान युद्धका क्रममा पनि चीनले आफ्नो J-10C ले राफेललाई मात दिएको दावी गरिएको थियो। राफेल र युरोफाइटर आपसमा निकै मिल्दाजुल्दा लडाकु विमान हुन्। यसको क्षमता पनि करिब उस्तै छ। चीनले लगातार यी दुई जहाजहरूलाई मात दिएको दावी गर्दै आएको छ। कतारले युरोफाइटरको ट्रान्च 3A र ट्रान्च 4 भेरिएन्टको प्रयोग गर्दै आएको छ, जुन निकै एडभान्स भेरिएन्ट हो। यसमा नयाँ Captor E active electronically scanned array radar लागेको छ। यसअघि युरोफाइटर टाइफुन चिनिया J-10C को तुलनामा निकै शक्तिशाली र एडभान्स लडाकु विमान मानिन्थ्यो। युरोफाइटर एउटा भारी डबल इन्जिन भएको मल्टिरोल लडाकु विमान हो, जबकि J-10C एउटा हल्का सिंगल इन्जिन भएको विमान हो। युरोफाइटरमा दुई EJ-200 engine रहेका छन्, जसले राम्रो थ्रस्ट र सुपर क्रुजको क्षमता प्रदान गर्छ। J-10C भने एक सिंगल इन्जिन विमान हो, जसका कारणले गर्दा यसको शक्ति र पेलोड क्षमता सीमित हुन जान्छ। युरोफाइटरको नयाँ क्याप्टर ई रडार विश्वको सबैभन्दा एडभान्स रडारहरूमध्ये मानिन्छ, जसले लामो दूरीबाटै दुश्मनलाई ट्र्याक गर्न सक्छ। J-10C पनि चिनिया AESA radar हो, तर यसको रेन्ज र ज्यामिङको क्षमता युरोफाइटर भन्दा कम मानिन्छ। युरोफाइटर मेटोर जस्तो निकै खतरनाक बियोन्ड भिजुअल रेन्ज मिसाइल भएको छ, जसको नो एस्केप जोन क्षमता सबैभन्दा घातक छ। J-10C ले चीनको PL-15 मिसाइलहरूको प्रयोग गर्छ। चिनिया J-10C लडाकु विमान आफ्नो कम मूल्य र आधुनिक चिनिया एभियोनिक्सका कारणले गर्दा चर्चित छ, तर जब हावामा दबदबा कायम राख्ने कुरा आउँछ त्यो बेला रफ्तार, हतियारहरूको वजन र युद्ध क्षमतामा युरोफाइटर टाइफुन प्रविधि र शक्तिका मामिलामा J-10C भन्दा अगाडि रहेको पश्चिमाहरूको तर्क छ। तर उनीहरूको तर्क चीनमा निर्मित J-10C को प्रयोग गरेर कतार विरुद्ध पाकिस्तानले चकनाचुर पारिदिइसकेको छ। हतियारका मामिलामा चीनले पश्चिमाहरूलाई चकमा दिइरहेका बेला उता उसको मित्र रुसले भने नाकैमुनि युद्धको तयारी भइरहँदा अर्को झट्का बेहोरेको छ। नेटोको अर्को एउटा देशले पनि फ्रान्सका साथ परमाणु बम सम्झौतामा साइन गरेको छ। यो अमेरिकाका लागि पनि निकै ठूलो झट्का हो, किनभने एकपछि अर्को गर्दै उसका सहयोगीहरूले फ्रान्सका साथ न्युक्लियर सम्झौता गरिरहेका छन्। फ्रान्सले युरोपेली देशहरूका अघि आफ्नो परमाणु अम्ब्रेलामा आउन प्रस्ताव गरेको छ। अर्थात् फ्रान्सले अब ती सबै देशहरूको रुसको आक्रामकताबाट रक्षा गर्नेछ। यसले नेटोमा फुटको स्थितिलाई पनि देखाएको छ, जुन रुसका लागि स्वागत योग्य नै हो, तर परमाणु बम सम्झौतामा युरोपेली देशहरू एकजुट हुँदा भने उसलाई चुनौती थपिनेछ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले यो पहल सुरु गरेका हुन् र नवौं युरोपेली देशले अमेरिकाको साटो फ्रान्सलाई चुनेको हो। त्यो देश हो नर्वे। नर्वेले घोषणा गरेको छ कि ऊ फ्रान्सको फरवर्ड डिटरेन्स नामक पहलमा सामेल हुनेछ। यसका साथै नर्वे ती चर्चाहरूमा भाग लिने सबैभन्दा नयाँ देश बनेको छ, जसमा फ्रान्सको परमाणु खजानाले युरोपेली सुरक्षामा कुनै प्रकारको योगदान गर्न सक्छ। यो पहलमा Germany, Poland, Netherlands, Belgium, Denmark, Sweden, Greece र युनाइटेड किङडम सामेल भइसकेका छन्। यसबीच नर्वेका प्रधानमन्त्री जोनास गहर स्टोरले भने हाम्रो प्रतिरोधक क्षमता नेटोद्वारा नै सुनिश्चित भइरहनेछ। उनले यो पहलको विस्तारका क्रममा फ्रान्सले नेटो र अमेरिका दुवैसँग परामर्श गरेको पनि बताएका छन्। फ्रान्सद्वारा बनाइएको यो ब्लकको त्यो समयमा विस्तार भइरहेको छ जब युरोपेली सरकारहरूले आफ्नो सेनालाई बलियो बनाउने होडमा लागेका छन्। यी देशहरूलाई चिन्ता छ कि युक्रेनपछि रुस उनीहरूका लागि खतरा हुनेछ। म्याक्रोनले डोनाल्ड ट्रम्पको नेटो विरोधी बयानका बीच युरोपेली देशहरूलाई आफ्नो परमाणु विकल्पमा आउन प्रस्ताव गरेका हुन्।
खासमा युरोपमा फ्रान्सका अलावा युनाइटेड किङडमसँग पनि परमाणु बम छ, तर युकेको परमाणु बम निकै कडा अमेरिकी शर्तहरूले घेरिएको छ, जबकि फ्रान्सका साथ त्यस्तो कुनै पनि समस्या छैन। परमाणु बम प्रयोग गर्न पनि जुन क्षमता फ्रान्ससँग छ, जस्तो कि राफेल र पनडुब्बी, त्यो युकेका अलावा धेरैजसो युरोपेली देशहरूसँग छैन। यसलाई मध्यनजर गर्दै फ्रान्सलाई एउटा अधिक आत्मनिर्भर युरोपेली सुरक्षा ढाँचा केन्द्रमा स्थापित गर्ने प्रयास भइरहेको हो। यस्तो सो बेला भइरहेको छ जति बेला नेटोका सहयोगी देशले रक्षा खर्च र सैन्य सहयोग बढाइरहेका छन्। डोनाल्ड ट्रम्पले नेटो विरुद्ध कडा बयानबाजी जारी गर्दै आएका छन्। उनले विगतमा चेतावनी पनि दिएका थिए कि नेटो देशहरूले आफ्नो डिफेन्स बजेट बढाउनुपर्छ, किनभने अमेरिकाले अब युरोपको खर्च उठाउन सक्दैन। ट्रम्पले पटक पटक तर्क गरेका छन् कि युरोपेली देश अमेरिकी सैन्य शक्तिमा निकै धेरै निर्भर भएका छन्, जबकि उनीहरू स्वयंले भने आफ्नो रक्षा व्यवस्थामा पर्याप्त लगानी गरेका छैनन्। 2026 को सुरुवातमा हेगमा भएको नेटो शिखर सम्मेलनमा गठबन्धनका सदस्यहरूले 2035 सम्म आफ्नो जीडीपीको 5% रक्षा र रक्षा सम्बन्धी लगानीमा खर्च गर्ने नयाँ लक्ष्य तय गरेका थिए। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।